नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, जुन हाम्रो ए ब्लक र बी ब्लक कुर्सी राख्न बाँकी थियो, यो ए र बी ब्लक पनि कुर्सी जडानको काम कम्प्लिट भइसकेको छ। साइडतिर अलिकति मिलाउन बाँकी छ भने अन्य अवस्थामा यो कुर्सीहरू ढकमक्क बसिसकेको अवस्था छ। निकै नै सुन्दर आकर्षक देखिँदै आएको यो हाम्रो त्रिवि क्रिकेट मैदानको कुर्सी जडान ब्लकहरू झन झन आकर्षित हुँदै गइरहेको देख्न सकिन्छ। अहिले पछिल्लो चरणमा साइडमा रेलिङको काम, ए ब्लकको साइडमा रेलिङको काम, साथसाथै त्यसको यतापट्टि माटो फिलिङ र साथसाथै ए र बी ब्लकमा पनि ढकमक्क यो 5 कलरको कुर्सी जडान, जुन पहिलो सेतो, रातो, निलो र खैरो कलरको कुर्सीहरू देख्न सकिन्छ भने खैरो कलरको कुर्सीहरू चाहिँ हरेक ब्लकको छेउतिर मात्र देख्न सकिन्छ भने अनि माथितिर चाहिँ अन्य चारवटा कलरको कुर्सीहरूको एउटा कम्बिनेसन देख्न सकिन्छ। यो सूर्यमुखी आकारमा जडान भइरहेको कुर्सीहरू ढकमक्क हुँदै फिनिसिङ हुँदै गइरहेको यो ब्लकहरू साथै सी ब्लकसम्म चाहिँ हाम्रो कम्प्लिट भइसकेको हो भने बी र एमा कुर्सीहरू ओसारिसकेसँगै अहिले त्यसको नटबोल्ट कस्ने काम भइरहेको छ भने एमा अलिकति नटबोल्ट कस्न बाँकी रहेको अवस्थामा देखिन्छ यो छेउतिरको भागमा र साथै अन्य ब्लकहरूमा कम्प्लिट भइसकेको छ भने अब यो कुर्सी जडान सम्पन्न ब्लकहरूमा सरसफाइको काम अगाडि बढ्नेछ। त्यसको लागि चाहिँ एउटा सरसफाइ गर्ने टिम पनि जिम्मा लगाइसकेको भन्ने जानकारी पाएका छौँ भने साथै यसको माथितिर देख्न सक्नुहुन्छ दर्शकवृन्द, साइडतिरको यो दुईटा रुख पनि काटेको हटाएको देख्न सकिन्छ भने अन्य चाहिँ फोहोरको काम पनि, फोहोर उठाउने, जस्ता उठाउने काम, साथसाथै त्यो काटेको मुढाहरू उठाउने काम पनि सुरु भइरहेको र जुन हाम्रो साइडमा यो 5 नम्बरमा हाईमास्ट पोल जडान भएको देख्न सकिन्छ हाम्रो यो 5 र 4मा भने 6मा पनि, र यो 6, 5 र 4 चाहिँ हाम्रो 45 मिटरको हाईमास्ट पोल जडान सम्पन्न भइसकेको अवस्थामा छ भने अब यो उठाउनुको लागि हिजो फाइनली क्रेन पनि आइसकेको छ। त्यो तपाईँहरूमाझ मैले भिडियो पनि प्रस्तुत गरिसकेको छु र त्यो तपाईँहरूमाझ फेरि देखाउनेछु। यहाँ अहिले हाईमास्ट पोल जडान कार्य उठाउने कार्य सुरु हुनेछ अबको केही समयपछि भने यसको लागि यहाँ उपकरणहरू पनि सम्पूर्ण उपकरणहरू अहिले त्रिवि क्रिकेट मैदानमा पुगिसकेको छ। दर्शकवृन्द, जुन हाम्रो एकदमै चर्चामा रहेको क्रेन थियो त्यो क्रेन पनि तपाईँहरूमाझ हामीहरूमाझ त्रिवि क्रिकेट मैदानको गेट अगाडि प्राङ्गणमा स्ट्यान्ड बाई बसेको अवस्था छ। जुन हाम्रो यो इस्ट जोनतिरको ब्लक छ दर्शकवृन्द, यो ब्लक चाहिँ सम्पूर्ण हिसाबले कम्प्लिट भइसकेको अगाडिपट्टि भने यसमा रेलिङ, कुर्सीदेखि लिएर ग्राइन्डिङ र त्यो भर्याङको भागहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सरसफाइ साथसाथै प्लास्टर र त्यसमा कलरिङको काम पनि भइसकेको देख्न सकिन्छ भने यो साइडतिरको जुन यो हाम्रो रुखहरू छ यो रुख पनि अब काटिनु पर्नेछ। काट्नुको लागि यसको प्रक्रिया अगाडि बढिरहेको भन्ने पनि जानकारी पाएका छौँ भने अन्य एउटा रुख चाहिँ काटेको अवस्थामा छ। जुन हाम्रो यो रुखको पछाडिपट्टि पहिला प्लान्ट थियो, त्यो प्लान्टको पछाडिबाट जुन यो रातो बिल्डिङहरू देखिरहेको छ यो आयुर्वेदिक हो भने यसको छेउबाट चाहिँ घेरबारको काम निकै नै चलिरहेको पनि देख्न सकिन्छ भने यसपालिको सिजनमा घेरबारले पनि एकदमै चर्चा पाएको छ। कुनै हालतमा पनि बाहिरबाट बिना टिकट कसैलाई पनि छिर्न नदिने, एउटा झिङ्गा पनि छिर्न नदिने भन्ने हिसाबले घेरबारको काम भइरहेको छ भने जुन यतातिरको यो रुखहरूमा साथीहरू बस्ने र यहाँबाट क्यामेराले भाइरल हुने साथै गेमको मजा लिन्थ्यो भने अब यो दिन साँच्चीकै गएकै हो त यो घेरबारले। दर्शकवृन्द, यो हाम्रो माथि किर्तिपुरबाट आउने बाटो भयो, आयुर्वेदिक हस्पिटलबाट आउने बाटो भयो भने यतातिरको चाहिँ यो तिनकुने साइडबाट किर्तिपुर जाने बाटो र ठ्याक्कै यसको बिचबाट छ हाम्रो इस्ट जोन माथि जाने बाटो। र अहिले घेरबारको काम हेर्ने हो भने यतातिरबाट यो रोडको साइडबाट नै जस्ताले पुरै घेरबारको काम चलिरहेको छ भने यताबाट पनि चल्नेछ र यहाँ बस्नेछ एउटा गेट अनि त्यहाँबाट लागिनेछ इस्ट जोन प्यारापिटतिरको बिल्डिङतिर। यो हाम्रो जुन यहाँ गेट बन्नेछ, यो गेटबाट यो साइडदेखि चाहिँ घेरबारको काम बन्नेछ। यो कम्पाउन्ड पुरै कभर गरिनेछ भने उतापट्टि तपाईँहरूले देखिहाल्नुभयो आयुर्वेदिक हस्पिटलको पछाडिबाट पुरै कभर गर्दै ल्याइनेछ। यताबाट पनि कुनै हालतमा छिर्न सकिने अवस्था छैन अब यो घेरबारपछि। अनि दर्शकबिन यो बाटो पुगिसकेपछि हामी निस्किनेछौँ। यो हाम्रो स्टोजोन पछाडिको पार्किङ एरिया रहनेछ भने यतातिरबाट पनि यो रिङ रोड चाहिँ हाम्रो मेन गेटतिर जानेछ। र दर्शकबिन यो हाम्रो स्टोजोन पछाडिको एरिया भने जुन यो भाग छ यसमा पार्किङको एरिया रहनेछ। यसमा अहिले माटो सम्याउने काम भइरहेको देख्न सकिन्छ। यो सबै ढिस्का ढिस्कीहरूसम्म पारिनेछ, एकदमै लेभल मिलाइनेछ भने यतातिर हाम्रो रहनेछ स्टोजोनतिरको यो 3 नम्बर फ्लड लाइट जुन अब यो जडान हुनु बाँकी छ। यो पोलहरू भने दर्शकबिन अन्य पोलहरू चाहिँ जडानको क्रममा 4वटा कम्प्लिट भइसकेको छ भने आजदेखि चाहिँ हाईमास्ट पोल उठाउने काम सुरु रहनेछ। यो पछाडि बिल्डिङतिर तपाईँहरूले देख्न सक्नुहुन्छ कलरिङको काम गरेर पनि एकदमै राम्रो सुन्दर बनाइसकेको अवस्था छ। कामहरू दिन प्रतिदिन निकै नै हुँदै गइरहेको देख्न सकिन्छ। यो बिल्डिङतिर सुन्दर आकर्षक यो हाम्रो त्रिवी क्रिकेट मैदान जुन अहिले निर्माणाधीन अब अन्तिमतिर छ। र यो ढिस्का ढिस्कीहरू दर्शकबिन यो सबै ढिस्काहरू यो लेभलमा मिलाइनेछ। अहिले चाहिँ अब यहाँ हाम्रो यो पोलहरू एसेम्बलको काम बाँकी छ र साथै यो उठाउन बाँकी छ। त्यहाँ फाउन्डेसन रहेको र यो फाउन्डेसन चाहिँ पुरी नै भएको कारणले गर्दा त्यतातिर चाहिँ छोडिएको छ भने अन्य भागहरू चाहिँ सम्म पारिसकेको अवस्था छ। यो हाम्रो स्टोजोन हो भने स्टोजोनको साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो खनेर यसरी बिल्डिङ र यो जमिनको समतलको भाग छुट्याइसकेको अवस्था छ। बिल्डिङको भाग माथि छ भने यो चाहिँ समतल बनाएर यसलाई चाहिँ निकै नै राम्रो बनाइसकेको अवस्था छ। यो खनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यतातिर यो भाग अब यही लेभलमा दर्शकबिन यो सम्याइनेछ भने यसमा एउटा गेट राखिनेछ भित्र प्रवेशद्वारको लागि। साथै यता कलर लाउने काम पनि निकै नै भइसक्यो। प्राइमर पछि एउटा अर्को यो सेतो टाइपको कलर लगाएको देख्न सकिन्छ। यसमा यो कलर त होइन, के सेतो त होइन, सरी सेतो त होइन, सेतोभन्दा अलि फरक कलर। साथै यतातिर सरसफाइको काम पनि हुँदै गइरहेको छ भने साइडबाट यो सरसफाइ गर्ने काम पनि सुरु भइसकेको देख्न सकिन्छ। अब यो भाग पनि यहाँ पुरै यता साइडतिरको कलरिङको काम सँगसँगै सरसफाइ गर्ने काम पनि भएको देखिन्छ यो भागमा। र यो 3 नम्बरमा पनि हाम्रो बाँकी छ भने त्यसपछि यो 2 नम्बरमा पनि हाईमास्ट पोल यो पिसहरू मिलाउने काम जोड्ने काम बाँकी छ। अहिले 1 नम्बर, 6 नम्बर, 5 नम्बर र 4 नम्बरको यो हाईमास्ट पोल ठड्याइसकेपछि अनि 2 र 3 को अगाडि बढ्नेछ भने अहिलेलाई चाहिँ यो दुईटा हाईमास्ट पोल भुइँमा लडाइकै अवस्थामा देख्न सकिन्छ। यतातिर यो फ्लड लाइटतिरको जुन हाम्रो हाईमास्ट पोलको साइडमा बस्ने फाउन्डेसन छ, यो फाउन्डेसन पुरै कम्प्लिट भइसकेको अवस्थामा छ। एउटा फाउन्डेसनमा एउटा हाइमास्टमा 4वटा लागिनेछ भने यो 24वटा कम्प्लिट भइसकेको अवस्थामा छ। र साथै 1 नम्बरमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन 55 मिटरको यो अहिले त्रिवी क्रिकेट मैदानमा सबैभन्दा लामो हाईमास्ट पोल भनेकै 55 मिटर हो र 3वटा 55 र 3वटा 45 हो भने एउटा 55 मिटरको चाहिँ यहाँ लडेको अवस्थामा देख्न सक्नुहुन्छ भने यो लडेको पोल दर्शकबिन आजदेखि उठाउने काम जारी रहनेछ। मौसम पनि अहिलेसम्म सफा नै रहेको र मौसमले यो एक हप्ता जति साथ दिएको खण्डमा यो हाम्रो 1 नम्बर, 6 नम्बर, 5 र 3 सम्म चाहिँ यो पोलहरू ठड्याइनेछ, उठाइनेछ भने त्यसपछि 3 र 4 को अनि जोड्ने काम हुनेछ, मिलाउने काम हुनेछ, जुन त्यो चाहिँ रहनेछ हाम्रो 55 मिटरको।
ग्राउन्डतिरको काम पनि दर्शकबिन जुन यो पहिला पानी भरिने फोहोर जम्ने थियो अहिले त्यो समाधान भइसकेको छ। यो ढल सरसफाइको कामपछि भने यो साइडतिरको जुन यो जस्ता देख्न सक्नुहुन्छ ग्राउन्डको साइडको यो जस्ता पनि हटाइने काम हुनेछ। यो हटाइसकेपछि त्यो भागमा अलिकति माटो फिलिङ र दुबो रोप्ने काम हुनेछ भने त्यसपछि यसमा लगाइनेछ जाली र त्यो जालीबाट हेरिनेछ गेम यही रङ्गी चङ्गी 5वटा कलरको कुर्सीहरूमा बसेर। साथै दर्शकबिन यो हाम्रो पावर हाउसतिर भने यो पावर हाउसतिर अहिले यहाँ जस्ता पनि राखिसकेको देख्न सकिन्छ पुरै भागमा। जुन भागमा यो हाम्रो ट्रसको काम चलिरहेको छ यो भागमा जस्ता पनि राखिसकेको अवस्था छ भने यहाँ हाम्रो बाटो पनि बनाइसकेको छ। यो जेनेरेटरहरू ओसार्नको लागि होला बाटो पनि बनाइसकेको देख्न सकिन्छ। है दर्शकबिन जुन हाम्रो यो तिनवटा यो स्पेस देखिएको छ साइड बिचको र उतापट्टि यो तिनटै भागमा जेनेरेटर राखिनेछ भने अहिले चाहिँ दुईवटा मात्र जेनेरेटर छ र यो जेनेरेटर भागको पछाडि चाहिँ अहिले जस्ता राखिने छैन, अहिले यतिकै रहनेछ र जस्ताको काम पनि लगभग सकिसकेको छ। छाना लाउने काम पनि भयो यो पावर हाउसतिरको। र यो हो हाम्रो रिङ रोड जुन अघि देखिएको भागबाट सट्टै निस्किने स्टोजोन पछाडितिरको भने अब यो काम लगभग सम्पन्न हुँदै गर्दा पावर हाउसतिरको पनि अब जेनेरेटर राख्नुको लागि पनि यहाँ बाटोहरू बनाइसकेको छ। पहिला यसमा खाल्डो थियो भने अहिले माटो भरेर बाटो बनाइसकेको अवस्था छ र त्यसपछि यो जेनेरेटर राखिसकेपछि यो बाहिर पनि घेरबारको काम सुरु हुनेछ। यो रह्यो हाम्रो foundation, panel foundation, panel box चाहिँ अलरेडी पहिले नै आइसकेको अवस्थामा छ र यहाँ ग्राभेलहरू पनि स्ट्यान्ड बाई देख्न सक्नुहुन्छ दर्शकबिन। अब यो क्रेन बस्नुको लागि राति नै ग्राभेल पनि निकै नै आइसकेको अवस्था छ भने यहाँ मिनी क्रेनदेखि लिएर जेसिबी, रोलर साथसाथै हाईमास्ट पोल र यो हो हाम्रो सम्पूर्ण साथीहरूको प्रतीक्षामा रहेको यो क्रेन। यो क्रेनले उठाउनेछ अब यो हाईमास्ट पोल। र दर्शकबिन आजदेखि चाहिँ यसको काम अगाडि बढ्ने भन्ने जानकारी पाएका छौँ। अब यो क्रेन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जुन दिन त्यहाँबाट हिँड्यो त्यही दिनदेखि यसको चार्ज लाग्ने भएको कारणले गर्दा काम चाहिँ लगभग छिटो छिटो नै सकाउनु पर्ने छ भने साथै यसको चाहिँ अब जुन हाम्रो असोजको पहिलो साता यानि कि अब यो नवदुर्गा घट स्थापना सुरु हुनुभन्दा अगाडि नै यो उद्घाटनको काम पनि हुनेछ भने त्यसको लागि यो हाईमास्ट पोलहरू जडानको लागि पनि निकै नै अहिले आतुरमा छ यो निर्माण कम्पनीहरू। यहाँ अहिले निकै नै ठुल्ठुलो हेभी मेसिनहरू, मिनी क्रेन, रोलर, जेसिबी लगायत अन्य यो हाईमास्ट पोलतिरको उपकरण पनि विभिन्न देख्न सकिन्छ भने दर्शकबिन जुन यो हाम्रो एक नम्बर फाउन्डेसन छ यहाँ रहेको, यो एक नम्बर फाउन्डेसनमा यो 55 मिटरको जडान हुनेछ भने अब काम निकै नै झन् माहौल तातिसकेको छ यो फ्लड लाइटतिरको। साथै जुन यो गिटीहरू यो ग्राभेलको लागि यो बाटो बनाउनुको लागि देख्न सकिन्छ भने जुन हाम्रो यताबाट यो सुरु भएको बाटो छ साथीहरू, यो बाटो हाम्रो पावर हाउस अगाडिबाट इस्ट जोन पछाडि हुँदै माथि 60,000 स्क्वायर फिट पछाडिबाट निस्किनेछ माथिल्लो गेटमा भने त्यसको लागि यो आजबाट ग्राभेल काम यो बाटो बनाउने दह्रो बनाउने त्यहाँ माटो हालेर रोलरले लेभल मिलाएको छ भने त्यो माथि अब यो ग्राभेलहरू हालेर रोलरले पेलेर बाटो दह्रो बनाइनेछ।
सर्वप्रथम त हाल्यो नै भन्दाखेरि यहाँबाट जन्ने सम्भावना चाहिँ के हो र परन्तु एकैचोटि सिधा पोलमा जडान गर्दाखेरि त्यसको जल्ने सम्भावना रहन्छ, तार जल्ने त्यसको आउने सम्भावना रहन्छ।
यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन यो हाईमास्ट पोल उठाउने काम आजदेखि सुरु भएको खण्डमा त्यो ताजा अपडेट तपाईँहरूमाझ फेरि लिएर आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।